नेपालको राजनीतिक परिदृश्यमा जेनजीको आन्दोलनपछि नयाँ मोड ल्याएको छ। प्रतिनिधि सभाको विघटन र नयाँ सरकारको गठनले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनेको छ, जसलाई प्रमुख राजनीतिक दलहरूले स्वीकार गरेका छन्। तथापि प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गरेको प्रतिनिधि सभा विघटनको निर्णयप्रति भने दलहरूले गम्भीर असहमति जनाएका छन्। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनको विरोधमा औपचारिक निर्णय नै गरेको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यो कदमलाई असंवैधानिक भन्दै लोकतान्त्रिक उपलब्धि र जेनजी आन्दोलनको मर्ममाथि प्रहार भएको ठहर गरेको छ। कांग्रेसको भनाइमा यो विघटन संविधानको परिकल्पना र सर्वोच्च अदालतको व्याख्या विपरीत छ। यसैगरी नेकपा माओवादी केन्द्रले पनि प्रतिनिधि सभा विघटनको निर्णयप्रति असहमति व्यक्त गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको आकस्मिक भर्चुअल बैठकले संवैधानिक व्यवस्था विपरीत संसद विघटन गरिएको निष्कर्ष निकाल्दै यस निर्णयप्रति गम्भीर असहमति जनाएको उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। नेकपा एमाले औपचारिक विज्ञप्ति जारी नगरे पनि महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत असहमति जनाएका छन्। उनले विगतमा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्दा त्यसलाई असंवैधानिक भन्ने र मुद्दा हाल्नेहरू अहिले स्वयं विघटनतर्फ अग्रसर हुनुलाई विडम्बनापूर्ण भनेका छन्। उनले 2074 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक गरेको संसद विघटन प्रयास र सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक ठहर गर्दै संसद पुनर्स्थापना गरेको सन्दर्भलाई स्मरण गराएका छन्। यस जटिल परिस्थितिमा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अब घोषित मितिमै निर्वाचन गराउनु नै मुलुकको प्रमुख कार्यभार भएको बताएका छन्। राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन सदर गर्दै आगामी फागुन 21 गते निर्वाचनको मिति घोषणा गरेका छन्। श्रेष्ठले घोषित मितिमै आम निर्वाचन सम्पन्न गर्नुपर्ने, भदौ 23 र 24 गतेका घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्ने, भ्रष्टाचारमा संलग्नमाथि कारवाही गरी सुशासन कायम गर्नुपर्ने र राष्ट्रिय सार्वभौमिकता, संविधान तथा लोकतन्त्रको रक्षाप्रति सचेत रहनुपर्ने चार मुख्य कार्यभार औल्याएका छन्। यसमा उनले 2047 सालदेखि सरकार, संसद र सार्वजनिक लाभका पदमा रहनेहरूको सम्पत्ति छानबिन गरी अनियमित रूपमा आर्जित सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने विषयलाई पनि समेटेका छन्। यसका साथै विघटित प्रतिनिधि सभाका 8 राजनीतिक दलका प्रमुख सचेतकहरूले संयुक्त विज्ञप्ति जारी गर्दै संसद विघटन जेनजी आन्दोलनको मर्म र संविधान विपरीत भएको ठहर गरेका छन्। उनीहरूले नेपालको संविधानको धारा 76 को उपधारा 7 सर्वोच्च अदालतका नजिर तथा संवैधानिक परम्परा विरुद्ध रहेको भन्दै यस कार्यले जनताको मताधिकारको अवमूल्यन र संवैधानिक सर्वोच्चतामाथि प्रहार गरेको बताएका छन्। उनीहरूले प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिई तत्काल संसदको बैठक बोलाई जनता र आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाबाटै सम्बोधन हुने वातावरण सिर्जना गर्न माग गरेका छन्। यो विज्ञप्तिमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोसपा र नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भने यसमा हस्ताक्षर गरेको छैन। रास्वपाले भने प्रतिनिधि सभा विघटन र नयाँ चुनाव घोषणालाई स्वागत योग्य भनेको छ। जेनजीको माग अनुसार सुशासन र परिवर्तनका लागि सुशासनको प्रतिमूर्तिका रूपमा परिचित व्यक्तिको नेतृत्वमा सरकार गठन हुनु र 6 महिनाभित्र निर्वाचनमा जाने विषय स्वागत योग्य छ। प्रतिनिधि सभा विघटन र नयाँ चुनाव घोषणा स्वागत योग्य छ। राष्ट्रिय सभा जीवित रहेकाले संवैधानिक हाँगो हामीसँग छ, यो राम्रो पक्ष हो। प्रवक्ता मनिष झाले नयाँ भने ताजा जनादेशका लागि समयमा निर्वाचन गराउने र आकलन गरेको 8 खर्बको नोक्सानीको पुनर्निर्माण कसरी गर्ने हो भन्ने चुनौती हो। 51 जनाको बलिदान सुशासन, सार्वजनिक सेवामा सुधार र समृद्धिका लागि हो। त्यो मागलाई सधैँ ध्यानमा राखेर अन्तरिम सरकारले काम गरोस्, यो बिर्सिनु भएन। प्रतिनिधि सभा विघटनले एकातर्फ राजनीतिक अस्थिरता बढाउने सम्भावना देखिएको छ भने अर्कातर्फ नयाँ निर्वाचनको घोषणाले राजनैतिक दलहरूलाई आगामी रणनीतिका लागि दबाब दिएको छ। संवैधानिक सर्वोच्चताको रक्षा र लोकतान्त्रिक मूल्यमान्यताको पालनाका लागि राजनीतिक दलहरूबीच सहमति र सहकार्यको आवश्यकता अहिलेको प्रमुख चुनौती बनेको छ।